को कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी।
आज त साह्रै साह्रै खुसी साह्रो खाइयो है सबै मेरो
यहाँ छ कान्छीको छेउमा। गाउँघरमा बस्ने उपाय भएन, बाध्यता परेर मधेस आएँ। त्यही पनि तिम्रो बाउ मेरो दाजुले यति यति दिनुभएको थियो र यसो बस्ने बास चाहिँ भइरहेछ। त्यसमाथि थोरै थोरै भेनाजुले नि यसो थपिराख्नु भएको थियो।
कलिलो उमेरको बुद्धि। ए छाड्दे त्यो सब कुरा।
अब बाङ्गे पनि विदेशबाट आउँदैछ रे दिदी, तपाईँलाई देखेर के भन्ने हो?
जेसुकै भनोस्, अब त म यस्ता झुटो माया प्रेममा अल्मलिने छैन। अनि त विदेशमा त्यत्रो पढेर आएको, यहाँ केही नगरेर बस्ने?
आमाले त अरूलाई कति सहयोग गर्नुभएको, अब हामीलाई नै आमाले केही गरिदिनुहुन्छ होला नि।
सबै बुझ्न सक्ने पढेको लेखेको हामी नै हो। अब हामीले केही गर्नुपर्छ। सधैँ आमाको भर परेर कहाँ हुन्छ?
हाम्रो एउटा भएको दाइ पनि कता बेपत्ता, बाबाको नि ठेगान छैन।
अब आमाको सहारा भनेकै हामी दुई बहिनी छौँ हेर। भाउजूको पनि उमेरै छ, दाइ नभएपछि भदैनीको मुख हेरेर बस्ला कि नबस्ला। हामी पनि बिहे गरेर गएपछि आमाको बिजोकै हुने भयो।
आ दिदी, जे हुनु भइहाल्छ, पछि जे होला होला।
बहिनी जाउँ, यहाँ भित्रै गएर बसौँला।
ए बाङ्गेको आमा नहल्लाउनु नि, गाउँबाट कति दुःख गरेर त माटो बोकी लिएर रोपेर बल्ल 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 हुर्काएको।
साह्रै हजुर। हो र,
हे भगवान्, यही हो मेरो गाउँघरको याद सम्झना।
हो र, ल ल ल ल ल ल ल आउँछ।
झर्छ झर्छ झर्छ, भयो भयो भयो, परैबाट बासना आउँछ।
उहाँ माथिबाट लिएको माटोमा कति दुःख गरेर मैले बनाएको पो त यो फुल।
ए
कति दुःखले जोगाड गरेर बल्ल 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 हुर्काएँ। भने जस्तै फुल्नु चाहिँ फुलिदियो।
ल ल ल, जोगाएर सुँग्दैछु हेर्दैछु है कजिनी।
ल धेरै चाहिँ नहल्लाउनु है, झरी जान्छ।
ल ल ल, हुन्छ।
उफ, छ्या, यो मधेस त खत्तम, पसिनै पसिना जम्मै जिउ चिलाएर जाउँ त हिँड।
ल
ए बिस्तारै है, बिस्तारै यसो जोगाएर आऊ है।
ल ल ल,
आमामामामा, के गर्नु यो मधेसको ठाउँ त
आँप पाके जस्तै गलक्कै पाकिन्छ होला हत्तेरी।
बिरुवाहरू पनि सबै पिल्सेर गइसक्यो।
पसिनै पसिना आएर अब खप्नु छैन।
गर्मी कस्तो गर्मी, राम राम राम, मरिन्छ कि क्या हो बाबै।
त्यही त
जानु पर्छ होला म त काठमाडौँतिर, भदैले बोलाइरहेछ।
हो र।
यी सबै बिरुवाहरू हेर घामले ओइलाएको।
ए कजिनी आमा त यता पो हुनुहुँदो रहेछ। नमस्ते आमा।
ल नमस्ते नमस्ते। ल यो दुई बहिनी कहाँबाट आइपुग्यौ? लु बस शीतलमा बस, गाउँघर जस्तो होइन यहाँ त गर्मी छ।
हुन्छ आमा।
नानीहरूलाई गाउँमा हुँदा पनि सँगसँगै हिँडेको देखिन्थ्यो, आज यहाँ भेट हुँदा त गाउँकै याद आयो नानी। म त पहाडतिर जाउँ जाउँ लाग्यो कजिनी आमा। साँच्ची नानीहरू के कामले आइपुग्नु भयो यहाँसम्म?
होइन ए केटी, तिमीहरू पनि गाउँघर छोडेर झऱ्यौ कि क्या हो मधेसतिर?
के गर्नु कजिनी आमा, हजुरहरू गाउँबाट मधेस झरेदेखि गाउँ नै बिरमाइलो भएको छ। सक्ने युवाहरू जति पढ्ने सिलसिलामा, कामको सिलसिलामा मधेस सहर झरी गए। आजभोलि त गाउँमा सबै खेतबारीहरू बाँझै देखिन्छ। गरी खाने युवाहरू जति सबै परदेश। अहिले त गाउँघरमा घर रुङ्ने बुढाबुढी मात्रै भेटिन्छ कजिनी आमा।
होइन तिमीहरू त कहिले नछुटिने पर्यौ त, के मधेसमा नि तिमीहरू सँगै नै बस्ने विचारले आयौ कि क्या हो मधेस?
हो त नि कजिनी आमा, हामी पनि मधेसतिरै केही गरी खानु पर्यो भनेर आइयो। भने जस्तो कहाँ हुँदो रहेछ र, मधेस त आइयो, काम पाउनै मुस्किल, चिने जानेको कोही छैन, यहाँ त बाँच्नै गाह्रो। कजिनी आमा, हामी त ठुलो आश लिएर आएका छौँ,
अनि बेली नानी उहीँ गाउँघरतिरै यसो जागिर खोजेको भए हुने, त्यत्रो पढाइ लेखा भएको मान्छे गाउँघरमै पाउँथ्यो त जागिर। अनि यो तातो घाममा मधेसमा किन झऱ्यौ?
मेरो त सबै परिवारै मधेसै झरेका छौँ नि कजिनी आमा। श्रीमान पनि विदेश जानुभएको छ, म पनि यतिकै के बस्नु, यसो केही जागिर खाउँ भनेको। तर नेपालमा जागिर खान पनि सोर्स फोर्सै चाहिने रहेछ, कि आफ्नो मान्छे नै हुनुपर्ने रहेछ कजिनी आमा। त्यसैले त पढे लेखेका जति सबै विदेशिएका छन् नि कजिनी आमा। हाम्रो त मधेसमा चिनजान कोही छैन, हजुरको त चिने जानेको धेरै हुनुहुन्छ, त्यही भएर जागिर खोजिदिनुहुन्छ कि भनेर आएको हो।
अब हेर नानी हो, जागिर जस्तो कुरो त्यति सजिलै त मिल्नु नसक्ला भन्नु बित्तिकै रै पनि म सक्दो प्रयास गर्छु होइन। घर देखिहाल्यौ, सम्पर्कमा रहिरहु है, म कोसिस गर्छु, सक्दो नगर्ने होइन, म गर्छु।
जसरी पनि काम खोजिदिनु पर्ने भयो, नभए त गाउँै फर्किने बेला भयो।
अब तिमीहरूको योग्यता अनुसार, तिमीहरूको हातको सिप अनुसार म भरिसके छिट्टै मिलाइदिन्छु, चिन्ता नगर है। सकेसम्म सहयोग गर्छु त भने, तर म यो गर्मीको पिरले गर्दाखेरि आफै पो भाग्छु कि जस्तो छु। तर चिन्ता नगर नानी हो, म जहाँ गए पनि तिमीहरूको काम चाहिँ मिलाइदिएर मात्रै म जान्छु।
हुन्छ नि आमा, हामी आउँदै जाँदै गर्छौँ। जागिर चाहिँ जसरी नि लगाइदिनु पर्यो। उता गाउँमा हुँदा नि हजुरले नै सरसहयोग गर्नुहुन्थ्यो, यहाँ पनि हजुरकै आशामा आएको छौँ।
लु बाङ्गे गाउँमा लु दुइटै केटी हिँड, उतैतिर चिया सिया खाऊ।
हस्, हुन्छ हुन्छ हुन्छ।
ल ल, तेरिका मधेसको घाम।
बुहारी हो, हामी त काठमाडौँ पो जान लाग्यौँ। त्यो बाङ्गेलाई लिनु हिँडेको काठमाडौँ।
नानीहरू
अब
बुहारी नानी, हामी छोरा लिनु गएको है।
ल हुन्छ हुन्छ आमा।
नमस्ते जानु।
जुम्रा मात्रै माग्छौ कि उपियाँ पनि माग्छौ? घर चाहिँ राम्रो हेर।
यो आमाको बानी पनि कहिल्यै नछुट्ने भयो भने हँसाएको हँसाइ।
अब हामीलाई त दुई चार दिन अलिक ढिलै होला, अलिक छिटो हिँड्नु बाङ्गे आमा, गाडी छुटिजान्छ होला।
ल ल राम्रोसँग जानु, यताको चिन्तै नगर्नु न, हामी छँदैछौँ नि।
यो म हो मामु।
हो छोरी, तिमी सानै बेलाको फोटो हो नि यो।
मामु, हामीसँग किन बा बस्नुहुन्न?
तिमीले अहिले यस्तो कुरा बुझ्दिनौ नानी, जाऊ खेल्न तिमी।
हस्।
यो उमेरमा पनि यही एउटा छोरीको मुख हेरेर बाँच्नु परेछ। यो पनि नभएको भए बरु कि वार कि पार हुन्थ्यो। सँगै हुँदा पनि लोग्नेको माया पाइन, नहुँदा पनि धर पाइन। छोरी छ साथमा, यो छोरी लिएर कहाँ जाऊँ? कतिन्जेल यसरी जिन्दगी चल्ला र? सम्झेर ल्याउँदा पनि विरक्त लाग्छ। यसरी नै जिन्दगी बित्ने भयो मेरो त।
नि आइपुग्नु भएको छ, ल बाङ्गे बाबु पनि आउनुभएको छ।
आयो है आयो, भुतुक्क भएर आयो।
आयौँ आयौँ।
ल आमा झोला म राखिदिन्छु भित्र। ल बस्नु, ल बस्नु।
मर्न नबाँच्नु भइयो यो गर्मीले। उफ, ल बस आमा, मरिन्छ होला यो मधेसको गर्मीले। तेरिका ए केटाकेटी हो, तिर्खाले मर्ने बेला पानी ल्यायो न हौ।
कान्छी पानी ल्याइजानु त आमाहरूलाई।
बस्नु छोरा, के हेरिराखेको? म त कजिनी आमाकैमा पो बसिरहेको छु।
ओह खाऊ बाङ्गेको आमा।
हस्,
आया, हाम्रो गाउँको जस्तै छ है यहाँको पानी, मधेस भए पनि। ओह, मच्छरले पनि किन आइस भनौँ।
बाङ्गे बाबु पनि खानुहुन्छ कि पानी?
खाने छोरा।
म दिन्छु आमा, लिनु। आमाहरू पनि भोकाएर आउनुभयो होला, थकाइ पनि लागेको होला। म त भित्र खाना बनाउँदै थिएँ, के कस्तो भयो म हेर्छु है आमा।
बाङ्गे किन त्यता छक्क परिस् बाबु, यहाँ आइज, तँसँग केही कुराहरू गर्नु छ क्या मैले। बाङ्गे, तँ विदेश हिँडिकन त गाउँघरमा त धेरै कुराहरू भयो नि। तँलाई विदेशबाट नेपाल ल्याउनुको लागि तेरो आमा र मेरो नि धेरै सङ्घर्ष भयो। अथा मच्छर पनि कति आएको। अब त विदेश विदेश भन्दैनस् होला नि त, अब त नेपालमै केही गरेर बस्छस् होला। त्यो बेलामा पनि एउटा बुढी भएको आमालाई दुःख हुन्छ, नजा नछोड कति भने मानिनस्।
कजिनी साहबले पहाडदेखि कोलिएर मधेससम्म मलाई लिएरै आएर बास दिनुभएको छ। हामीलाई धेरै गुण लाउनु भएको छ कजिनी साहबले।
सबै थाहा पाएँ आमा, अब म विदेशै जान्न। तर म नेपाल बसेर कजिनी आमाको ऋण कसरी तिर्ने? बरु मलाई चाँडै एउटा काम खोजिदिनु न कजिनी आमा, म जस्तो काम पनि गर्न तयार छु।
अब त भर्खर आफै जेलबाट आइरहेछस्, ती पुरानो पैसाहरू दे चाहिँ अहिले तुरुन्तै म भन्न सक्दिनँ। बरु तँलाई काठमाडौँमा मेरो भदा छ, केही यसो काम चाहिँ खोज्नु लगाइदिन्छु, त ढुक्क बस। आजै म फोन गरेर मेरो भदालाई काम खोजिदे भन्छु। अब यतिसम्म त तेरो आमा एक्लै थियो अनि मैले आफ्नो साथमा राखेँ, अब त तँ आइहालिस्। अब सधैँ हामी यहाँ एकै ठाउँ बसेर त राम्रो हुँदैन। अब त्यहाँ मेरो अलिकति पछाडिपट्टि जग्गा छ, यसो केही टहरो लाएर बस्दै गर, पछि भनेको जे गरौँला।
हुन्छ कजिनी साहब, हामी त्यसै गर्छौँ।
नमस्ते सबैजनालाई, यो कजिनी सिरियललाई माया गरेर हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। मेरो भगवान हुनुहुन्छ यो हाम्रो कजिनी सिरियललाई एकदम हृदयदेखि नै, आफ्नो हृदयदेखि नै हजुरहरूले हेरिदिरहनु भएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। र के कस्तो कमी कमजोरी देखिन्छ हाम्रो हजुरहरूबाट चाहिँ हामीलाई कमेन्ट आओस्, लाइक आओस्, धेरै म आशा राख्दछु। म भनेको एउटा नयाँ बुढी मान्छेले सुरु गर्न चाहेको छु। हजुरहरूले चाहिँ सल्लाह सुझाव मलाई दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। हेर्ने दर्शक भनेको तपाईँहरू भनेको मेरो भगवान हुनुहुन्छ, यसमा म धेरै आशा राख्दछु। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै मैले आशा राखेको छु। धन्यवाद। हवस् त।
सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।